पश्चात मृत्यु भएका 18 जनाकै शव राखिएको छ र विशेष गरी आज 18 जनाकै शव पोस्टमार्टम सकिएसँगै आज त्रिवी शिक्षण अस्पतालले आफन्तलाई बुझाउँदैछन् र विशेष गरी आजसम्मको स्थिति हेर्ने हो भने र यहाँ आज केही आफन्तहरूले शव बुझ्दैछन् भने केही आफन्तहरू शव नबुझ्ने अडान छन् र अहिलेसम्म 3 जनाको शव यहाँबाट निकालिसकेको छ। केही आफन्तहरू भने जुन पोस्टमार्टम गृहतर्फ नै आन्दोलन छन्। विशेष गरी सौर्य एयरलाइन्सको विमान दुर्घटनामा सवार जुन 18 जना मध्ये अहिले केहीको शव अस्पताल महाराजगञ्जबाट लगिँदैछ र अहिलेसम्म 3 जनाको केही शवहरू निकालिँदैछ र अहिले यो दृश्य चाहिँ त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको हो र यति बेला यहाँबाट सौर्य एयरलाइन्सको विमान दुर्घटनामा परेर मृत्यु भएका आफन्तहरूको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जबाट निकालेर लगिँदैछ र तपाईँले सक्नुहुन्छ यहाँ यति बेला एम्बुलेन्स भित्र राखेर चाहिँ एम्बुलेन्स निकालिँदैछ र यसमा जुन एउटै परिवारका 3 जनाको मृत्यु भएको थियो जुन र उनैको शव यति बेला यस एम्बुलेन्समा हालेर लगिँदैछ भन्ने जानकारी प्राप्त भएको छ र तपाईँले देखिरहनु भएको छ सौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका आफन्तको विशेष गरी यो एम्बुलेन्समा भन्दा पनि यहाँ 3वटा एम्बुलेन्स चाहिँ भित्र लगिएको थियो र तीमध्ये यो खाली एम्बुलेन्स बाहिर निकालिएको हामीले देख्यौँ। अर्को एम्बुलेन्समा यति बेला शवहरू निकालिँदैछ। यो क्षेत्रभित्र जुन 18 जनाकै शव छ भित्र र विशेष गरी यो क्षेत्रमा यति बेला केही आफन्तहरू शव नबुझ्ने अडान सहित उहाँहरू शव नबुझ्ने, जबसम्म सौर्य एयरलाइन्सका व्यवस्थापक टिमहरूले आएर आफ्नो मागहरू सम्बोधन नगरेसम्म चाहिँ शव नबुझ्ने अडानमा आफन्तहरू देख्न सक्छौँ र केहीको भने शव लगिँदैछ। एम्बुलेन्स भित्र लगिँदैछ र भित्र आफन्तहरू र अस्पताल प्रशासनबीच छलफल सँगै अहिलेसम्म 3 जनाबाट निकालिसकिएको छ। अर्को शव यहाँ निकाल्ने क्रममै प्राप्त भए अनुसार को पाइलट शव शान्त उहाँको शव लगिएको छ। केही दुईजना अन्य आफन्तको यहाँ शव लगिसकेको हामीले जानकारी प्राप्त भएको छ। दुर्घटनामा ज्यान गुमाएका 18 जनाको शव लैजानको लागि समस्या देखिएको छ र विशेष गरी सौर्य एयरलाइन्सका जुन प्रतिनिधिहरूले आफन्तका परिवारलाई जुन खालको क्षतिपूर्ति लगायत उनीहरूको माग सम्बोधन नभएको भन्दै यति बेला शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जबाट पनि नलैजाने उनीहरू अडानमा देख्न सक्छौँ भने केहीको शव निकालिँदैछ।
बुधबार बिहान 11:11 सौर्य एयरलाइन्सको जहाज दुर्घटनाग्रस्त भएको थियो, जहाँ 18 जनाको मृत्यु भएको थियो भने 19 जना चाहिँ उक्त 19 जना मध्ये पाइलट मणि ज्यान जोगिएको छ। उनी अहिले सिनामंगल स्थित मेडिकल कलेजमा उपचाररत छन् र उहाँको अवस्था अहिले खतरामुक्त रहेको बताएका छन्। यद्यपि यहाँ अहिले 18 जना मृतक 18 पोस्टमार्टम सकिएको अस्पतालले जनाएको छ र यद्यपि केही व्यक्तिहरूको भने शव पहिचानमा मुस्किल भएको अस्पताल प्रशासन जनाएको छ र त्यस्ता शवहरू के गर्ने अथवा डीएनए परीक्षण गरेर मात्रै आफूलाई बुझाउने हो या के गर्ने हो भन्ने विषय चाहिँ अस्पतालले अहिलेसम्म कुनै पनि जानकारी भने दिएको छैन।
कतिखेर बनाउने एउटा
यो त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको हो र जहाँ गृह स्थानमा छौँ हामी।
एकछिन निस्केपछि जाउँला नि त अहिले।
भित्र भित्र यहाँ कहाँ भित्र ए उता लाग्छ नि एउटा लास आउँला लास
बाहिर छैन।
उता दिएको छ सुकिम, उता दिएको छ कि
आयो भने यहाँ
निस्केछ नि, निस्केपछि खिचेर जाउँ न।
यहाँ त धेरै चाहिँदैन कि तिनजना भए पुगिहाल्छ नि।
एकजनाको छैन,
यहाँ त खाएको त मेन उता बोलेको चाहियो।
खिचेर भयो
त्यो ल यहाँ छ भनेर देखाउनु त भन्ने।
भर्खरै आएको। एकजनाको मात्र अन्दाजमा छैन। अपरेसन लाग्यो
म
म ट्राइपड लिएर आउँछु ल उता गएर।
लौ न
फेरि बन्द गरेँ।
आज यो उतातिर छ कि
कति गाना
यहाँ आएन, यता छैन, उतैबाट आएको।
यहाँबाट एम्बुलेन्स भित्र लगिँदैछ र शव यस एम्बुलेन्समा हालिँदैछ। यो शवहरू राखिएको छ जुन चाहिँ विमान दुर्घटनामा ज्यान गुमाएका 18 जनाको राखिएको छ।
यो जहाँबाट आयो त्यो जेलमा पुऱ्याइन्छ क्या।
त्यसमा चाहिँ
सिद्धियो सिद्धियो।
अहिले लगेको शव कसको?
बडी नम्बर 15। हजुर,
अहिलेसम्म कतिवटा लग्यो?
अहिलेसम्म एउटा, दुईवटा, तिनवटा, चारवटा।
को कसको लग्यो भनिदिनुहोस्।
श्याम बिन्नुकार, आसन कुमार निरौला, राजा आचार्य, सुशान्त कटवाल।
सुशान्त कटवाल लग्यो। अहिले लैजाँदै गरेको
अहिले त्यहाँ श्याम बिन्नुकार।
श्याम बिन्दुकारको हो। कतिजना लगिँदैछ अहिले? 4।
दुर्घटनामा ज्यान गुमाएका श्याम बिन्दुकारको शव चाहिँ यति बेला त्रिवी शिक्षण अस्पताल महाराजगञ्जबाट लगिएको छ। यति बेला हामी त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा छौँ, जहाँबाट चाहिँ अहिलेसम्म 4 जनाको शव यहाँबाट निकालिसकेको स्थिति छ र विशेष गरी बुधबार सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा ज्यान गुमाएका 18 जनाको शव यस त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको थियो र त्यो मध्ये 4 जनाको शव लगिएको हो। हामी यस विषयमा निरन्तर जानकारी दिने नै छौँ। अहिलेलाई भने हाम्रो स्टुडियो, केन्द्रीय स्टुडियोतर्फ यहाँको ध्यान केन्द्रित गर्न चाहन्छौँ।